निर्भय रहु, सुख सुविधाका सबै कुरा उपलब्ध हुनेछन् तिम्रा लागि, चिन्तारहित भएर बस। सुन्दर मनोरम अशोक वाटिकाको मध्यमा निर्मित कक्षमा बलात् ल्याई पुर्याइएकी सीताले रावणको स्वर पञ्चवटीबाट हरिएपछि पहिलोपल्ट सुनिन्। उसको त्यो आश्वासनयुक्त स्वरमा प्रलोभनको भाव थियो कि धम्कीको, उनले बुझिनन्। निर्भय रहु, तँ जस्ता कामुक दानवको कैदमा कसरी निर्भय रहन सक्छु म? तँ कापुरुष होस्, त्यसैले त पति संरक्षणमा रहेकी एउटी शक्तिहीन नारीलाई छलले हरण गरिस् र पनि भन्छस् निर्भय रहु। सीताको आक्रोशजनित अग्निवाक्य रावणको भित्री मनको तहलाई दुग्ध पार्छ। हो त, मैले नकाम गरेँ। आफ्नी बहिनीमाथि रामले गरेको अन्याय र अपमानको बदला लिन बहिनी जस्तै अर्की नारीमाथि मैले यो अन्याय गर्नु हुँदैनथ्यो। अब के भिन्नता रह्यो र राम, लक्ष्मण र ममा? जसरी उनीहरूले नारी भावनाको अनादर गरे, अपमान गरे र एउटी नारीलाई पीडा दिए, त्यसरी नै मैले पनि त अर्की अबला नारीलाई अपहरण गरेर नारी मात्रकै अपमान गरेँ नि। ओहो, कस्तो भावनामा डुब्न पुगेछु म विवेक गुमाएर। तर अफसोस, यसलाई तत्काल सुधार्ने उपाय पनि त केही छैन। मनभरि पश्चातापपूर्ण तर्क गर्छ ऊ र प्रकटमा यति मात्रै भन्छ, म प्रति विश्वास गर्नु तिम्रो बाध्यता हो र विश्वासको रक्षामा तिमी मानवभन्दा हामी दैत्यमाथि बढी भर पर्न सक्छौ। रावणको दृष्टि अपलक सीताको शरीरमा गडेको थियो र सीता उसको अनुहारको भाव पढ्ने असफल प्रयासमा तल्लीन थिइन्। आफू अपहरित हुनको यथार्थ कारणबाट सीता अनभिज्ञ थिइन्। त्यसैले बलिष्ठ दानव रावणको वासनाजन्य आक्रमणको शिकार भएर कुनै पनि क्षण सतीत्व गुमाउनु पर्ने आशंकाले त्रसित थिइन्। दानवी कामुकता कथाका रूपमा आर्य समाजमा निकै प्रचारित थिए। समस्त मिथिला प्रदेश र अयोध्या नगरीमा सुन्दरी कहलिएकी सीताले अहिलेसम्म आफ्नो सौन्दर्य र त्यस सौन्दर्यप्रति आसक्त भएर दानवी कामेच्छाकै कारण आफू रावणद्वारा अपहरित हुनुपरेको अनुमान गर्नु अस्वाभाविक थिएन। त्यही अनुमानका कारण उनी भित्रभित्रै आशंकित भएर पनि बाहिर कठोर र निर्भय देखाउनु भरपूर चेष्टा गर्दै थिइन्। तर रावणको कुनै पनि व्यवहारमा त्यो देखिएको थिएन। उसको अनुहारबाट व्यक्त भावका कुनै पनि पक्षले रावणभित्रको त्यो चाहको अभिव्यक्ति दिँदैनथ्यो। एउटा पुरुषको भाव र कामातुरता छुट्याउन सक्ने अनुभव एउटी नारीको दृष्टिले उनमा पनि पर्याप्त थियो, जुन अरूमा हुन्छ। एक टक आफ्नो अनुहारमा गडेका रावणका आँखा र अनुहारका भावमा काम वासना जनित सङ्केतको दशौंसम्म उनले अनुभव गर्न सकेकी थिएनन्। ती दृष्टिमा बरु प्रेयसी भावभन्दा बढी भगिनी भावका आभास पाउँथिन् उनी। नारी शक्तिप्रतिको सम्मान र आदरको भाव देख्न पुग्थिन् उनी उसको हेराइमा र कता कता लाग्थ्यो उसको अनुहारभरि अव्यक्त पश्चातापको छाया ढाकिँदैछ। म रावणको अनुहारमा जुन निर्मल भाव देखिरहेकी छु, के त्यो सम्भव हुन सक्छ? अह, यो सम्भव छैन। सीता आफैलाई आश्वस्त पार्न सक्दिनन्। यो उसको माया हो। आफ्नो मायावी शक्तिद्वारा ऊ आफ्नो कुत्सित भावलाई लुकाउन सफल भएको मात्रै हो। मेरो सौन्दर्य र शरीर हासिल गर्नभन्दा अर्को के उद्देश्य हुन सक्छ र मेरो अपहरण गर्नुमा? अथवा ऊ मनोवैज्ञानिक रूपमा नै मलाई परास्त गर्न चाहन्छ र स्वाभाविक समर्पणको बिन्दुमा पुर्याउन चाहन्छ ऊ। त के ऊ शक्ति प्रयोगको शरीर प्राप्ति चाहँदैन? पाश्विक बलात्कारको स्थिति पन्छाउन चाहन्छ? नभए शक्ति प्रयोगको त्यस्तो चाहना हुँदो हो त त्यसमा ऊ कुनै पनि क्षण सफल हुन सक्थ्यो। उसलाई त्यसो गर्नबाट रोक्ने पनि त कोही थिएन त्यहाँ। अनि बलिष्ठ शक्तिवान रावणका लागि उनी जस्ती कोमल र शारीरिक शक्तिमा कमजोर नारीको शरीर भोग्न कठिन थिएन। जति नै आफूलाई जोगाउने प्रयत्न गरे पनि उनी अन्ततः परास्त हुन्थिन्। मनमाथि नभए पनि शरीरमाथि उनी आफ्नो नियन्त्रण राख्न असमर्थ थिइन्। यो त्यति बेलाको सत्य थियो। सीता चकित थिइन्। यति बेलासम्म रावणद्वारा त्यस्तो कुनै प्रयत्न भएको थिएन। उसको एकै सङ्केतमा त्यो ठाउँ जनशून्य हुन सक्थ्यो। सीताको सेवनमा रावणले खटाएका अनचुर दानव दानवी त्यहाँबाट हट्न सक्थे र त्यस निर्जनमा ऊ जे पनि गर्न सक्थ्यो। त्यो सत्यबाट सीता अनभिज्ञ थिएनन् र पनि रावणको व्यवहार र अनुहारको भाव अत्यन्त साम्यावस्थामा थियो। सत्व, रज र तम तिनै गुणको साम्यावस्थामा। त्यो देख्दा रावण के हो भन्न अत्यन्त कठिन थियो। उसको अभिष्ट के हो छुट्याउन अत्यन्त कठिन थियो। आफूलाई निर्भय र चिन्तारहित भई बस्न उसले गरेको अनुरोधका केही शब्दबाहेक रावणको मुखबाट कुनै अरू शब्द निस्किएको थिएन। सीताका कटुवचन तथा उनले कामुक र कापुरुषको आरोप लगाउँदा समेत उसमा कुनै आक्रोश, उत्तेजना र क्रोधको भावना देखिएको थिएन।
उसको त्यो समस्थिति र साम्यावस्था देखेर सीता स्वयं चकित थिइन्। कस्तो व्यक्ति हो यो? कसरी निष्पृह रहन सकेको छ ऊ यो परिवेशबाट? सीताको अनुहारमा अपलक दृष्टि दिइरहेको रावणको अनुहारमा उनी कुनै भाव पढ्न सक्दिनन्। मानौ समाधिस्थ छ ऊ, बाह्य आकर्षण, बाह्य परिवेश र प्रकृति जगतबाट पूर्ण निर्लप्त। सीताको उपस्थिति र उनको आकर्षक सौन्दर्यमा अपलक दृष्टिपात गरेर पनि ऊ त्यसबाट पटक्कै प्रभावित देखिँदैन। उनलाई लाग्छ आफ्नो मोहक सौन्दर्यलाई पनि रावण निरपेक्ष भावले प्रकृतिको कुनै जडवस्तुलाई हेर्नुभन्दा बढी महत्त्व दिइरहेको छैन। उसको यो व्यवहारले सीताभित्रको रूप गर्विता नारी पनि कता कता आहत हुन पुगेको उनी अनुभव गर्छिन्। कस्तो पुरुष होला यो रावण? रूप सौन्दर्यबाट प्रभावित होइन भने के खोज्दैछ ऊ मेरो अनुहार र पूर्ण विकसित नारी शरीरमा? अपलक? स्वयंसँग प्रश्न गर्छिन् र लाग्छ रावणको त्यस व्यवहारबाट उनी स्वयं परास्त हुँदैछिन् र ऊ विजयी। यसै स्थितिमा ऊ निशब्द त्यहाँबाट हिँडिदिन्छ। उसको यो व्यवहारबाट सीता आफैलाई अरू आहत अनुभव गर्छिन्, उपेक्षा महसुस गर्छिन्। रावणको अनुपस्थितिबाट प्राप्त सुरक्षाको आश्वस्तताले एकातिर उनीलाई खुसी लाग्छ र अर्कातिर उसको त्यो व्यवहारबाट व्यक्त उपेक्षा भावबाट उनी आहत भएको अनुभव गर्छिन्। यस्ता दुई विपरीत भावनाको अनुभव हुँदा उनी आफैसँग प्रश्न गर्छिन्, के हुँदैछ मलाई? किन यो परिवर्तन मभित्र? ऊ मेरो आफन्त होइन जसको उपेक्षा भावले मलाई घोचोस्। ऊ त मेरो अपहर्ता हो, मेरो शत्रु हो र नारी अस्मितालाई शक्तिले पदाक्रान्त गर्ने पुरुष गर्वद्वारा उन्मत्त एउटा पुरुष प्रवृत्ति हो। यो जान्दा जान्दै पनि म किन उसको त्यो मौन र त्यो मौनबाट अभिव्यक्त उपेक्षा भावले चिमटिएको अनुभव गर्छु? सती आदर्श निर्माणमा अग्रसर सीताको अन्तरले कुनै उत्तर दिन सक्दैन। सम्भवतः कोमल नारी मनकी सीतासँग कठोर सती मनकी सीता कुनै उत्तर सोध्न पनि सक्दिनन्। त्यस मानसिक अन्तर्द्वन्द्व र सङ्घर्षका क्षणमा पनि अशोक वाटिकाको सुन्दर प्राकृतिक वातावरण कुनै ऋषिको तपोभूमिभन्दा कम लाग्दैन उनलाई। रावणको प्रत्यागमन पश्चात उनी त्यही रमणीय प्रकृतिमा हराउने प्रयास गरिन्। आफन्तजनबाट पर अपहरित रहनु पर्दाका मानसिक पीडाको पनि याद रहँदैन उनलाई। आफन्तजनबाट सधैँ पर रहनुपर्ने नारी नियतिबाट उनी पनि त मुक्त छैनन्। एकपटक उनी मिथिलाका आफन्तहरूबाट अलग्याएकी थिइन् र अहिले दोस्रोपल्ट अयोध्याका आफन्तहरूबाट अलग्याइएकी छिन्। यस्तै बेला विगतका स्मृतिहरू समय कटाउने उपयुक्त माध्यम बन्छन्। सीता पनि भूत स्मृति र भूत चिन्तनमा हराउन थाल्छिन्। यही उपायबाट रावणलाई आफ्नो मन मस्तिष्कको अन्तरबाट पुछेर फाल्ने उनको चाहना हुन्छ। जीवन कति अस्थिर छ। विदेह पिताको वात्सल्य र मिथिलाञ्चलको धरतीको सुवासमा राम्ररी फक्रनै नपाई त्यहाँबाट चुडिनु पर्दाको त्यो स्थितिमा पहिले त कति विचलित भएकी थिइन् उनी। त्यहाँबाट चटक्क चुडिएर पितृगृह लागिएकी थिइन् एउटा वस्तु झैँ। त्यति बेला पनि उनलाई कता कता लागेथ्यो, आफन्तजनबाट छुट्टाएर कसैद्वारा अपहरित भएकी छिन् उनी। चिन्तन तहबाट उनी एक्कासी सजग हुन्छिन् र सतहमा फर्किन्छिन्। किन यति बिन उद्विग्न हुँदैछु म? किन यस्ता अग्रसर विचार आइरहेछन्? किन आफैलाई वस्तु अनुभव गर्दैछु म स्वयं पनि? आखिर म मानव हुँ, सचेत मानव र एउटी सम्पूर्ण स्त्री। आफ्नो सोचाइबाट आफै चकित हुन्छिन् उनी। तर पनि मनको अर्को कुना अशान्त छ र उनी आफूलाई वस्तुकै रूपमा भन्दा समाजले अर्को अर्थमा नहेरेको अनुभूतिलाई मेट्नै सक्दिनन्। हो म अर्थात् एउटी नारी वस्तुभन्दा माथिको स्थितिमा कहिले पो छु र? आफूलाई त्यति माया गर्ने पिताश्री पनि त बारम्बार भन्नुहुन्थ्यो, तिमी नासो हौ सीता, योग्य वरको हातमा नसुम्पिउन्जेलको नासो। त्यति बेलाको सीताको बाल्य मनले कुनै विश्लेषण गर्न सक्दैनथ्यो। के हो नासो? अहिले उनी त्यो अभिव्यक्तिको अर्थ खोज्छिन् र उनलाई लाग्छ नासो स्वयंमा वस्तुभन्दा पृथक कसरी हुन सक्छ? नासो भन्नु नै वस्तुभावबाट प्रेरित शब्द होइन र? त्यसैले समाजले मलाई वस्तुभन्दा अलग व्यक्तिको रूपमा कहिले पो हेरेको छ र? उनी सम्झिन्छिन् उनको कथित स्वयंवर, उनलाई वरण गर्ने इच्छाले देश देशावरका राजकुमारहरू उपस्थित छन्, राजा महाराजाहरू उपस्थित छन्। पिताश्रीद्वारा निर्धारित शर्त अर्थात् शिवधनु भङ्ग गरी सीता जयको कामना प्रेरित ती वीरहरू वीरता प्रदर्शनका निमित्त आतुर छन्। त्यही लाममा अयोध्याका राजकुमार श्रीराम र लङ्कापति रावण पनि त्यहीँ छन्। सबै आफ्नो शौर्यबाट सीता विजयका लागि बल प्रदर्शन गर्दैछन्।
अर्थात् पिताश्री जनकको शर्त पूरा गरेर सीतालाई जित्ने उनीहरूको अभिष्ट छ। त्यो शर्त श्रीरामले पूरा गर्छन् र सीता उनको शर्त पूर्तिको पारितोषिकका रूपमा राम अर्पित गरिन्छ। त त्यति बेला पनि म एउटा वस्तुभन्दा पृथक अस्तित्वका रूपमा कसरी स्वीकारिएँ र? त्यो त कुनै स्वयंवर थिएन। हो, त्यति बेलाको मेरो किशोरी मन मेरो उमेर सुहाउँदो श्रीरामको सौन्दर्य र शालीनताप्रति केही आकृष्ट थियो होला, तर पनि श्रीराम मेरो चयन मात्रै त थिएनन्। त्यहाँ दोहोरो आकर्षण थिएन, अनुरागको उत्कर्ष थिएन। शर्त पूरा गर्न नसकेका भए मेरो मनले स्वयंवर गरेकै भए पनि म शर्त पूरा गर्ने कुनै अर्कैकी विजित वस्तु बन्ने थिइनँ र? त्यसैले त्यो कसरी स्वयंवर भयो? त्यो रामको शर्त पूर्तिको विजयफल मात्रै त थियो। अनि म मात्र विजित वस्तुभन्दा भिन्न कसरी भएँ? त्यो शर्त श्रीरामको साटो यही रावणले पनि जित्न सक्ने सम्भावना थियो। त्यसैले त्यो सम्पूर्ण कार्य व्यापारमा वरमा विजयी भाव र वधुमा वस्तुको भावनामा सूक्ष्म रूपमा विद्यमान थिएन र त्यति बेला? स्वयंवरमा त दुवैको पूर्ण समर्पण भाव हुनुपर्ने हो। विजित र पराजितको भावको त्यहाँ अस्तित्व नै नहरनु पर्ने हो। सीताको आर्य आदर्श प्रभावित मन यी सम्पूर्ण विचारलाई असङ्गत वा अशोभनीय ठानेर पन्छाउने हर सम्भव प्रयास गर्छ र पनि सक्दैन। उनीभित्रको एउटा चेतन नारी मन यी प्रश्नहरूलाई शाश्वत ठान्छ र यी प्रश्नको उत्तरको खोजी आफ्नो नारी अस्तित्वको पनि खोजी ठहर्याउँछ। उनको चेतन मन भन्छ, हो, यसरी भएको शर्तयुक्त विवाहमा स्त्री एक निर्जीव वस्तुकै श्रेणीमा त रहन्छे, जो पुरुषको इच्छामा डोरिनुपर्छ, जसलाई किन्न, बेच्न र जुवामा हार्न पनि सकिन्छ र उसले पुरुषको पौरुष त्रुटिका लागि पल पलमा अग्नि परीक्षा उत्तीर्ण गर्नुपर्छ। प्रेमको सम्बन्ध वा खास स्वयंवर त आपसी सहभागिता र अन्तर्मनको आकर्षणमा हुनुपर्ने होइन र? तब म के हुँ त? मात्र एउटा वस्तु ठानिएरै अहिले पनि अपहरित भएकी छु म रावणबाट। अहिले त्यस क्षणमा आएर उनलाई लाग्छ, आर्य हुन् वा अनार्य, सबै नै पल पलमा नारी भावनाको अपमान गरिरहेका हुन्छन्। आफ्नै आराध्य देव राम र देवर लक्ष्मणद्वारा पञ्चवटीमा शूर्पणखाप्रति गरिएको त्यो व्यवहार पनि ठिक थियो त? उनी आफैसँग प्रश्न गर्छिन्। सीता पूर्व स्मृतिका ती दृश्यहरू झलझली आँखा अगाडि देख्छिन्। रामलाई देखेर, उनको तेज रूप देखेर मोहित भएकी एउटा कुमारी नारी शूर्पणखा आफैलाई समर्पण गर्न आतुर हुन्छे। त्यही आतुरतामा ऊ प्रणय निवेदन गर्छे, आफूलाई पत्नी रूपमा ग्रहण गर्न रामसँग बिन्ती भाव गर्छे। उसको अनार्य सभ्यतामा त्यो व्यवहार अस्वाभाविक थिएन होला। दानवी भए पनि ऊ एउटी सम्पूर्ण नारी थिई र बहुविवाह तथा स्वयंवर वा स्वयंवर समर्पणको आम प्रचलन आर्य समाजमा पनि थियो नै। त्यतिबेला श्रीरामले शूर्पणखालाई दिएको जवाफ उनले अझै शब्द शब्द सम्झिएकी छिन्। मेरी पत्नी छन्, बरु लक्ष्मणसँग विवाह गर। आफ्ना आराध्य देवको त्यो जवाफ सुनेर सीता हर्ष विह्वल भएकी थिइन्। ओहो, कति प्राणप्रिय ठान्छन् राम आफूलाई। मेरै प्रेमका कारण त हो उनी बहुपत्नी परम्परा व्याप्त आर्य राजकुलको राजकुमार भएर पनि एउटी भरपूर नारी सौन्दर्यको प्रणय अनुरोध समेत सहजै अस्वीकार गरिदिन्छन्। नत्र एउटा पुरुषको लागि एउटी स्वास्नी मान्छेको प्रणय निवेदन र समर्पण अस्वीकार गर्नु पुरुष मनोविज्ञानको कठिनतम अवस्था हो भन्ने सीता राम्ररी बुझ्छिन्। कुनै पनि युगका हुन्, कुनै पनि समाज र सभ्यताका नारी हुन्, आफ्नो पुरुषको पूर्ण समर्पण र प्रेम आफैमाथि मात्र रहिरहोस् भन्ने चाहना स्वाभाविक हुन्छ। रामको आफूमाथिको त्यो प्रेम र समर्पणको हिस्सा प्रणय निवेदनको रूपमा खोज्न आएकी शूर्पणखाप्रति सीतामा त्यतिबेला ईर्ष्या र प्रतिद्वन्द्विताको भाव जाग्नु स्वाभाविक थियो। त्यही भावको स्थितिमा उनी त्यतिबेला रामद्वारा दिइएका जवाफ र शूर्पणखाको नाक कान काटेर दिइएको शारीरिक दण्डलाई अनुचित ठहर्याउन असमर्थ थिइन्। उनी त्यो स्थितिको विश्लेषण गर्न असमर्थ थिइन्। तर अहिले आफू अपहरित सीतालाई लाग्छ, के त्यो व्यवहार ठिक थियो? श्रीरामले त्यतिबेला दिएका जवाफभित्रको आशय सीताप्रतिको प्रेम र समर्पणकै मात्र कारण थियो त? आफ्नी पत्नी भएकीले शूर्पणखासँग विवाह गर्न नसक्ने तर लक्ष्मणले गरेमा आफ्नो स्वीकृति मिल्ने रामको आशय के थियो? अहिले उनी नचाहेरै पनि प्रश्न गर्छिन्, सोच्न पुग्छिन्। त्यसो भए सीतासँगै भएकीले मात्र उनले त्यो प्रणय निवेदन अस्वीकार गरेका थिए त? नभए लक्ष्मण पनि त विवाहितै थिए। फरक यति हो, लक्ष्मण पत्नी त्यहाँ जङ्गलमा उनीहरूसँगै थिएनन्, उनी अयोध्यामा थिइन्। आफू एक पत्नी व्रत पालना गर्छु भन्ने श्रीरामले आफ्ना भाइलाई अर्को विवाह गर्न प्रेरित गर्नु के उपयुक्त थियो?
बरु लक्ष्मण स्वयं त्यो चाहँदैनथे र नै हुनुपर्छ उनले शूर्पणखालाई शारीरिक दण्ड दिए। अहिले उनलाई लाग्छ वास्तवमा त्यो कार्य ठिक थिएन। राम र लक्ष्मण जस्ता अति सुन्दर र पौरुषवान पुरुषलाई देखेर शूर्पणखा प्रेमासक्त हुनु अस्वाभाविक थिएन। उसको प्रणय निवेदन किशोर भावनाको प्रतिकूल पनि थिएन। त्यो स्वाभाविक कार्य व्यापार थियो र पनि किन त्यसरी अपमानित भई ऊ? एउटा बलिष्ठ पुरुष जोसँग ऊ प्रणय कामना गर्दै थिए, उसैबाट नाक कान काटिएर दण्डित गरिनु उसप्रतिको न्याय थियो त? दानवी नै होस्, आखिर ऊ पनि त एउटा स्वास्नी मान्छे थिए। शूर्पणखामाथिको त्यो अपमान त्यस अर्थमा उनको पनि त अपमान थियो, नारी मात्रको अपमान थियो। मर्यादा पुरुषोत्तम भनिने आफ्नो आराध्य देव श्रीरामले किन त्यसरी नारी मर्यादाको अपमान गरे? त्यो नै पुरुष मर्यादा हो त? त्यतिबेला सौतनी भावले ग्रस्त सीतालाई सबै कुरा ठिक लागेको थियो, तर अहिले उनी त्यो व्यवहारलाई, रामको जवाफलाई स्वाभाविक ठहराउने कुनै तर्कसम्म प्रमाण फेला पार्न सक्दिनन्। जो कोही होस्, नारीले सधैँ यसरी नै प्रताडित हुनुपर्छ त, त्यसरी नै अपमानित भइरहनुपर्छ र यसरी नै अपहरित भइरहनुपर्छ। शूर्पणखाप्रति राम लक्ष्मणको र आफूप्रति रावणले अपहरण गरेर देखाएको यो व्यवहारको अन्तर नै के रह्यो र? नारीलाई वस्तु व्यवहार। उफ! सीता उद्वेलित बन्छिन्। शूर्पणखा नारी थिई र उसले प्रणय निवेदन गरी स्वयंलाई समर्पणको स्थितिसम्म पुर्याएर ऊ पनि दण्डित भई। रावण पुरुष थियो र बलपूर्वक हरण गरी ल्यायो आफूलाई यस निर्जनमा। आखिर दुवैको व्यवहारमा नारीले भोग्नु परेको पीडा त एकै हो। त्यसो भए दानव सभ्यताभन्दा कति उच्च छ त मेरो आर्य सभ्यता? पुरुष गर्वकै कारण शूर्पणखाले शारीरिक दण्ड पाई, मैले मानसिक। के अन्तर छ नारीलाई हेर्ने आर्य अनार्य पुरुष दृष्टिमा? प्रश्नहरूको विस्फोट हुँदै जान्छ र सीताको नारीमन छिया छिया हुन्छ। उनलाई लाग्छ, आखिर सीता भए पनि म एउटी नारी हुँ, पुरुष दृष्टिमा एउटा वस्तु, मात्र एउटा वस्तु। कहाँ छ प्रेम, कहाँ छ समर्पण र कहाँ छ सम्भाव?